ताप्लेजुङको प्रसिद्ध तीर्थस्थल पाथिभरा मन्दिर जाने सिजन सुरु भएको छ। मौसममा सुधार भएसँगै यहाँ आउने पर्यटकको संख्या समेत बढ्दै गएको छ। वर्षभरि नै पाथिभरा जान सकिए पनि मुख्यतया बडा दशैं र जाडो हटेपछिको समयलाई तीर्थयात्राको मुख्य सिजन मानिन्छ। 3794 मिटर उचाइमा अवस्थित पाथिभरामा यस वर्ष 3 पटकसम्म हिमपात भएको थियो। चिसो मौसममा भक्तजनको संख्या न्यून रहने गरे पनि बडा दशैं र रामनवमीको समयमा दैनिक हजारौं भक्तजन पाथिभरा पुग्ने गर्दछन्। यस वर्ष पाथिभरामा निर्माणाधीन केबलकार परियोजनासँग सम्बन्धित विवादका कारण फागुन महिनामा अघिल्लो वर्षको तुलनामा भक्तजनको संख्या घटेको छ। पाथिभरा क्षेत्र विकास समितिका अनुसार गत वर्ष फागुनमा 17,912 भक्तजनले दर्शन गरेका थिए भने यस वर्ष सोही अवधिमा करिब 7,428 मात्रै यहाँ आएका छन्। समग्रमा अघिल्लो वर्षको तुलनामा यस वर्ष झण्डै 2,000 भन्दा बढी भक्तजन पाथिभरा आएका छन्। केबलकारको विरोधमा केही दिन बन्द भएको तथा यसबाट उत्पन्न परिस्थितिका कारण भक्तजनको संख्यामा कमी आएको समितिका कार्यकारी निर्देशक प्रजिन हाङवाङले बताउनुभयो। उहाँले हाल पाथिभरा जान आउन कुनै समस्या नभए पनि कतिपय भक्तजनमा अन्यलता कायमै रहेकाले निर्धक्क भएर आउन आग्रह गर्नुभयो। पाथिभरालाई साक्षात देवीको रूपमा लिने भएकाले यहाँ दर्शन गर्नाले मनोकामना पूरा हुने जनविश्वास छ। यही आस्थाका कारण स्वदेशी मात्र नभई भारत लगायत विभिन्न देशका भक्तजन समेत यहाँ आउने गर्दछन्। पाथिभरा क्षेत्र विकास समितिका अनुसार वार्षिक करिब 3 लाख भक्तजन यहाँ पुग्ने गरेका छन्। पाथिभरा जाने सुकेटार काफ्लेपाटी सडक खण्ड स्तरोन्नति तमोर करिडोर निर्माण हुनका साथै पछिल्लो समय प्रचार प्रसार समेत बढेकाले विगतका वर्षको तुलनामा भक्तजनको संख्या भने बढ्दै गएको समितिले जनाएको छ। हिजो आज इटहरी धरान हुँदै तमोर करिडोर र झापाको बिर्तामोड इलाम हुँदै पाथिभरा जान सकिन्छ।